नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी ने क पा स्थायी कमिटी बैठकमा केन्द्रित छ, जहाँ अध्यक्षद्वय र नेता वामदेव गौतमको राजनीतिक प्रतिवेदनसहित समसामयिक विषयमा छलफल जारी छ। एकता प्रक्रिया टुंग्याउन नसकेको मात्रै होइन, सरकार जनपक्षीय मुद्दामा चुकेको भन्दै सदस्यहरूले पार्टी र सरकार नेतृत्वको आलोचना गरिरहेका छन्।
र आलोचनाको पारो पनि बढ्दैछ। नेता गौतमले पुष्पकमल दाहालको एकल नेतृत्वमा पार्टी चलाउनु पर्ने भन्दै ल्याएको प्रस्तावले तरंग ल्याइरहँदा अरु सदस्यले भने नेताहरूको दोहोरो जिम्मेवारी हटाउनु पर्ने माग गरेका छन्। विवादास्पद युनिभर्सल पिस फेडरेशनको सम्मेलनका कारण नेताहरू विभाजित भएका छन्। पार्टीलाई एकताबद्ध र सरकारलाई जनपक्षीय बनाउनु पर्ने मुद्दामा केन्द्रित हुनुपर्ने बैठक व्यक्तिगत आरोप प्रत्यारोपतर्फ पनि अगाडि बढिरहेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपामा प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मको दोहोरो जिम्मेवारी हटाउन माग, परिणाम नदिने मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने मन्त्रीले गरे सरकारको बचाउ।
आगामी कार्ययोजनाबारे आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
काठमाडौँको चक्रपथ परिक्रमा गर्ने मोनोरेलको डीपीआर सिनिया कम्पनीले आफ्नै खर्चमा बनाउने, फटाफट काम भए 4 वर्षमै रेल।
ट्राफिक जामको समस्या छ, पोल्युसनको समस्या छ, त्यो समाधान गर्नको लागि यो एउटा।
नेपाल विद्युत प्राधिकरणले 5 महिनामै गर्यो 52 आयोजनासँग पीपीए, 114 जलविद्युत आयोजना निर्माणाधीन।
कुल हामीहरूले 5602 मेगावाटका पिपिए गरेका छौँ।
वीर र ट्रमाको सिटी स्क्यान बिग्रदा बिरामी निजीमा जान बाध्य, बनाउन झण्डै 1 करोड लाग्ने, पदाधिकारी नहुँदा निकासामा समस्या।
सबै कुरामा हेर्नु भने एउटा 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 एउटामा, जस्तो कि हामी कहाँ सिटी स्क्यान एउटा छ, अहिले बिग्रेको छ।
विज्ञान संकायको परीक्षा नतिजामा चित्त नबुझेपछि कास्कीका 3000 विद्यार्थी आन्दोलित, अभिभावक र विद्यार्थी 10 दिनदेखि रिले अनसनमा।
लागेको लगभग 2-2.5 महिना हुन लागिसकेको छ। त्यतिखेरसम्म पनि के गरेर बसेको छ?
र चितवनलाई पराजित गर्दै भैरवा इपिएलको क्वालिफायरमा फाइनल प्रवेशका लागि काठमाडौँसँग खेल्ने।
हामी निरन्तर न्यूजमा छौँ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपामा नेताहरूको दोहोरो जिम्मेवारी हटाउनु पर्ने माग बढेको छ। प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्म दोहोरो जिम्मेवारीमा रहँदा पार्टी र सरकार दुवैको काम कारवाही प्रभावित भएको भन्दै आज पनि बसेको स्थायी कमिटी बैठकमा दोहोरो जिम्मेवारी अन्त्यको माग गरिएको हो। नेता वामदेव गौतमले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले समय दिन नसक्दा पार्टीको काम प्रभावित भएको भन्दै पुष्पकमल दाहाललाई अध्यक्षको एकल जिम्मेवारी दिनुपर्ने प्रस्ताव राखेपछि नेकपामा दोहोरो जिम्मेवारीको बहस सुरु भएको हो। आजको बैठकमा सुरेन्द्र पाण्डे र रघुजी पन्तले दोहोरो जिम्मेवारी अन्त्यसहित परिणाम दिन नसक्ने मन्त्रीलाई पार्टीले फिर्ता बोलाउनु पर्ने माग गरेका हुन्। पाण्डेले एसिया पेसिफिक समिटले नेपालको शिर झुकाएको तथा सरकार र पार्टीलाई बदनाम गराएको टिप्पणी पनि गर्नुभयो। आजको बैठकमा धारणा राख्ने 8 जनाले सांगठनिक एकीकरण तत्काल टुंग्याउन र सरकारको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका थिए।
Comrade Dev Gurung, comrade Raghubir Mahaseth, comrade Bhim Acharya, comrade Raghuji Pant, comrade Barsaman Pun, comrade Surendra Pandey, comrade Lekhraj Bhatt र कमरेड पुष्प कँडेल हुनुहुन्छ। उहाँहरू सबैले आफ्आफ्नो कोणबाट राजनीतिक प्रतिवेदनमा समेटिएका विषयहरूबारे विचार, राजनीति, सङ्गठन, कार्यशैली, आगामी कार्ययोजनाबारे आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
मन्त्रीको जिम्मेवारीमा रहेका स्थायी कमिटी सदस्यले भने सरकारको बचाउ गरेका छन्। ऊर्जा मन्त्री वर्षमान पुन र पूर्वाधार मन्त्री रघुवीर महासेठले सरकारले गति लिँदै गएको र नयाँ संरचनामा अभ्यस्त हुन समय लाग्ने बताएका थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका पुष्प कँडेलले पनि राम्रो काम गरिरहेको भन्दै सरकारको बचाउ गर्नुभयो। स्थायी कमिटिका 45 सदस्य मध्ये आजसम्म 21 जनाले अध्यक्षद्वय र गौतमको प्रतिवेदनमा टिप्पणी गरेका छन्। बैठक भोलि पनि बस्नेछ।
शनिबारदेखि जारी महासमितिको बैठकमा मुख्य एजेन्डा विधान नै प्रवेश पाएको छ। कांग्रेसको केन्द्रीय कार्य समितिले विधानमा पदाधिकारीको विषय टुङ्गो लगाएको भनिए पनि अहिले आएर समावेशीको विषय पेचिलो भन्दा विधान पेश हुन सकेको छैन। मुख्य एजेन्डामाथि छलफल नहुँदा महासमिति सदस्य आक्रोशित बन्न थालेका छन्।
नेपाली कंग्रेसको विधान जारी गर्ने मुख्य उद्देश्यसहित यति बेला नेपाली कंग्रेसको महासमिति बैठक काठमाडौँमा जारी छ। काठमाडौँमा जारी महासमिति बैठक लम्बिरहँदा विधानमा देखिएका विवादहरू पनि परिवर्तन हुन थालेका छन्। सुरुमा कांग्रेस पदाधिकारी संख्या र केन्द्रीय सदस्य संख्यामा देखिएको विवाद यति बेला पदाधिकारीको समावेशितामा गएर विवाद बल्झिएको छ।
यही किसिमको विधान ल्यायो भने हामी केन्द्रीय कार्य समितिबाट दुई तिहाईबाट हामी यसलाई चाहिँ हामी मान्ने पक्षमा छैन, दुई तिहाईबाट अस्वीकृत हुनु पनि सक्दछ यो। त्यसैले यो किनभने काङ्ग्रेसको हितमा छैन, देशको हितमा छैन, देशको चाहिँ समग्र चाहिँ समावेशीको चाहिँ हितमा छैन, समग्र चाहिँ क्लस्टरहरूको चाहिँ रूप हो काङ्ग्रेस।
पदाधिकारीको सङ्ख्या र पदाधिकारीको निर्वाचन पद्धतिका बारे हिजोसम्म रहेको विवाद हिजो साँझसम्म टुङ्गियो। तर आज यसलाई सर्वसम्मतिले अब केन्द्रीय कार्य समितिबाट पनि अनुमोदन गरेर प्रस्ताव, सर्वसम्मत प्रस्ताव लैजाउँ महासमितिमा भन्ने उद्देश्यले आज मिटिङ बसेको। तर त्यो मिटिङमा अब नयाँ कुरा फेरि के आयो भने पदाधिकारी सङ्ख्या र बढिसकेपछि त्यसलाई समावेशी पनि गर्नुपर्छ। पदाधिकारीभित्र पनि आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, थारू सबैको सहभागिता चाहिन्छ भन्ने कुरा नयाँ उठिसकेपछि यसलाई थप छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा अहिले आइरहेको छ।
सङ्घीय संरचना अनुरूपको विधान बनाउने मुख्य उद्देश्यसहित काठमाडौँ भित्रिएका महासमिति सदस्यहरूमा विभिन्न समस्याहरू पनि देखिन थालेको छ। आर्थिक समस्यादेखि विभिन्न समस्याहरू खेपिरहँदा पनि पार्टीको विधान पारित गरेर मात्र काठमाडौँबाट फर्किने उहाँहरूको भनाइ छ।
कारणले अलिकति टाढा टाढाका मान्छेलाई बस्न खान हिँड्न अब सीमित खर्च लिएर आएका होला हुन्छौँ हामीहरू कोही न, त्यसैले त्यो एउटा कुरा हो।
समयको अन्तरालमा विषय वस्तुहरूलाई परिमार्जित गर्नका लागि अहिलेको वर्तमान समयअनुसार समावेशी ढङ्गले जानुपर्छ भन्ने केही साथीहरूको एउटा माग आएको छ र समय सन्दर्भले सबैले समावेश गरेर लिनुपर्ने नेपाली काङ्ग्रेसको दायित्व भएका कारणले कसरी समावेश गरेर लैजाने, कति सङ्ख्या दिने, कति समावेशी राख्दाखेरिमा पार्टी बलियो हुन्छ भन्ने किसिमको ख्याल राख्नै पर्ने हुन्छ।
कांग्रेस महासमितिको हलमा उठेका विषय र केन्द्रीय कार्य समितिले उठाएका विषयहरू फरक फरक रूपमा अगाडि बढ्न थालेको केन्द्रीय सदस्यहरू नै बताइरहेका छन्।
अब केन्द्रीय सदस्यहरू तल गएर निर्वाचन लड्ने भनेर हलले भनेको छ। हामी स्वतः प्रतिनिधित्वको पुरानो व्यवस्थालाई कायम गर्न खोजिरहेका छौँ। त्यसपछि यो क्लस्टरमा एकपटकभन्दा प्रतिनिधित्व गर्न पाइँदैन भन्ने छ। हामीले त्यस्तो कुनै पनि बेरियर नराख्ने भनेर भनिरहेका छौँ। त्यस्तो गर्दा चाहिँ हल र केन्द्रीय समिति अलिकति फरक जस्तो देखिन्छ।
गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्यको नारासहित महासमिति बैठक आयोजना भइरहँदा महासमिति बैठक स्थल बाहिर हिन्दू राज्यको पक्षमा समेत हस्ताक्षर सङ्कलन जारी छ। हिन्दू राज्यको बहस महासमिति बैठक स्थलभित्र समेत उठेको छ, जसले के साँच्चै नेपाली कङ्ग्रेसको महासमिति बैठकले नेपाली कङ्ग्रेसको उज्यालो भविष्यको मार्गचित्र गर्न सक्छ या सक्दैन भन्नेमा समेत प्रश्न उठेको छ। क्यामेरामा केदार महर्जनका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनोरेल सञ्चालनको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न चिनिया कम्पनीसँग सम्झौता गरेका छन्। एक वर्षमा डीपीआर र त्यसको 3 वर्षमा मोनोरेल सञ्चालन गर्न सकिने चिनिया कम्पनीको प्रारम्भिक भनाइले हौसिएका दुवै नगरका मेयर मोनोरेल अर्को चुनावका लागि पनि हतियार बनाउने पक्षमा छन्। एक रिपोर्ट।
बुधबार भएको सम्झौता अनुसार चक्रपथ परिक्रमा गर्ने मोनोरेलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर चाइना रेलवे 25औं ब्युरो ग्रुप कम्पनी लिमिटेडले एक वर्षभित्र बनाउनेछ। प्रारम्भिक अध्ययनले 1 खर्ब 16 अर्बको लागतमा योजना अनुसार फटाफट काम भए 4 वर्षमै रेल कुदाउन सकिने देखाएको थियो। सीआरसीसँग डीपीआर बनाउने सम्झौतामा हस्ताक्षर गरिरहँदा दुवै नगरका मेयर चुनावी नाराले एक फड्को मारेको बताउँदै थिए। काठमाडौँका मेयरले अघिल्लो चुनावको स्मरण गर्दा ललितपुरका मेयरले आउँदो चुनावसम्म बनिदिए फेरि जितिन्थ्यो कि भन्ने भ्याए।
जुन ट्राफिक जामको समस्या छ, पोल्युसनको समस्या छ, त्यो समाधान गर्नको लागि यो एउटा ठुलो विकल्प हुन सक्छ भनेर सबै पार्टीहरूले चुनावको एजेन्डा बनाएको थियो।
सबै पार्टीहरूले चुनावको घोषणापत्रमा यसलाई समावेश गरेको थियो र हामी सबैले प्रतिबद्धता जनाएका थियौँ। चुनावमा हार जित जो भए पनि साझा एजेन्डालाई साझा रूपमा अगाडि बग्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ।
So I request the Chinese company, CRCC 25 Bureau, to bring our dream true within our time frame of 5 years. That is now two-thirds period is still remaining. Within that time frame, the job is to be done. This is our humble request to CRCC 25 Bureau. So if this is done in accordance with our manifesto or declaration, then definitely next election it will be quite easy for us.
चिनिया रेलवेका अधिकारीले डीपीआर सहित 5 वर्ष लाग्ने औल्याएका छन्। त्यसैले आफ्नो कार्यकालमा रेल गुडाउने शाक्य र महर्जनको इच्छा पूरा हुने देखिँदैन। उनीहरूको कार्यकाल अब 40 महिना अर्थात् 3 वर्ष 4 महिना मात्रै बाँकी छ। चक्रपथ मोनोरेलको पूर्व सम्भाव्यता अध्ययन पनि गरेको सीआरसीले आफ्नै खर्चमा डीपीआर तयार पारेर सकेसम्म 6 महिनासम्म बुझाउने बताएको छ।
创新远红的理念，为加德满都人民做好轻轨环线的服务工作，努力、认真、严谨，按照项目的计划推进这项工作，给加德满都的人民交一份满意的答卷。
With the sincerity and action into words into action, and we do all the best we can.
DPR तयार भएपछि खुला प्रतिस्पर्धाबाट बुट मोडेलमा मोनोरेल निर्माण गर्ने योजना छ। ग्लोबल टेन्डरमा डीपीआर निर्माण गर्ने सीआरसी असफल भए अर्को निर्माणकर्ताले ऊबाट डीपीआर किन्नु पर्नेछ। 1 खर्ब 16 अर्ब 58 करोड 87 लाख 40 हजार रुपियाँ खर्च हुने पूर्व अनुमान गरिएको 27.22 किलोमिटर लम्बाइको मोनोरेलको 21 स्थानमा यात्रु चढाउने र ओह्राल्ने स्टेसन रहने प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। जसअनुसार मोनोरेलको स्टेसन कोटेश्वर कलङ्की, कलङ्की महाराजगञ्ज र महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बुढा नीलकण्ठदेखि बग्दै आएको टुकुचा खोला थापाथली नजिकको बागमती नदीमा गएर मिसिने गर्दछ। तर जब टुकुचा मध्य सहरी क्षेत्रमा पुग्छ तब टुकुचाको दोहन सुरु हुन्छ। बालुवाटार क्षेत्रदेखि कमलादीसम्म टुकुचा खोला मिच्ने र छोप्ने काम धेरै भएको छ। टुकुचा खोला छोपेर पार्किङ, कफी पसलका साथै होटल पनि सञ्चालन हुँदै आएको छ। एक रिपोर्ट।
सरस्वती स्थानबाट नारायण हिटी दरबारको उत्तर गेटसम्म आइपुग्दा खोला ठाउँ ठाउँमा खुम्चिएको समेत छ र नारायण हिटी दरबारको उत्तर गेटमा रहेको बाँसको झ्याङबाट खोला छिरेको छ र दरबारभित्र पनि खुल्ला रूपले टुकुचा बगिरहेको छ। तर राजदरबारको दक्षिण गेटको सेन्ट्री पोस्टबाट निकास लिएको टुकुचा त्यसपछि भने कमलादीमा मात्रै भेटिन्छ। सामान्यतया दरबारबाट बाहिर निस्किएको टुकुचा जय नेपाल हलको ठिक मुनिबाट गल्फ ट्राभलको छेउ हुँदै लक्ष्मी बैंक, साख हाउस, सिद्धार्थ बैंक रहेको भवन आदिबाट भूमिगत रूपमा बगेको छ। तत्कालीन गोस्वारा नापी कार्यालयले नापीमा गल्ती गर्दा हात्तीसार क्षेत्रमा टुकुचा खोला नै देखाइदिएन। त्यसपछि मालपोत कार्यालयले पनि सहज रूपमा लाल पूर्जा दियो र काठमाडौँ महानगरपालिका तथा उपत्यका विकास प्राधिकरणले पनि सिधै नक्सा पास गरिदियो।
जस्तो जय नेपाल हलभन्दा तलतिर आयो भने त्यहाँ तपाईँले टुकुचा खोला देख्न पाउनुहुन्न, एकैचोटि तल आएर कमलादीतिर आएर मात्रै देखिन्छ होइन। अब त्यो ओभरल्याप भएको छ, नापी हुँदाखेरि पनि त्यो खोलाको जग्गा नै देखिएको छैन कि। यो चाहिँ एउटा चाहिँ अलिकति विडम्बना नै भन्नुपर्छ। खोलालाई हामीले भनौँ प्राकृतिक चिजलाई प्राकृतिक हिसाबले नै अगाडि बढ्न दिनुपर्ने हुन्छ, नत्र भने कुनै समयमा यसले चाहिँ मतलब धनजनको क्षति पुर्याउन सक्ने हुन्छ।
महानगरपालिकाले निर्माण रोक्का राख्न निर्देशन दिए पनि खेतान समूहको लक्ष्मी बैंकले अटेर गर्दै भवन बनाइरह्यो।
त्यही बीचमा काठमाडौँ महानगरपालिकाले एकपटक लक्ष्मी बैंकको निर्माण सामग्री समेत जफत गर्यो। तर एकातिर महानगरपालिकाले कारबाही गरेको जस्तो गर्ने अनि अर्कोतिर लक्ष्मी बैंकले पनि निरन्तर काम गरिरहने काम भयो र 2065 सालमै कागज रोक्का रहेको लक्ष्मी बैंक रहेको यो भवन 8 तल्लाको बन्यो। जति गर्दा पनि निर्माण रोक्का गर्न र भत्काउन नसकेपछि काठमाडौँ महानगरपालिकाले लक्ष्मी बैंकको भवन निर्माण सम्बन्धी फाइल नै उपत्यका विकास प्राधिकरणको काठमाडौँ कार्यालयमा पठायो र कारबाहीका लागि अनुरोध गर्यो। तर मापदण्ड विपरीत संरचना निर्माण भए भत्काउने अधिकार रहेको प्राधिकरणले उक्त भवनलाई भत्काउन सकेन। बरु घर जग्गा बेचबिखन र धितो राख्न नमिल्ने गरी रोक्का मात्रै गरेर छाडिदियो। जबकि खेतान समूहलाई उक्त भवन न बेच्नु थियो न त धितो राख्नु नै। यसरी लक्ष्मी बैंक र एसबीएल डेभलपर्सले कानुनको धज्जी उडाउँदै हात्तीसारमा टुकुचा खोलामाथि महल बनायो र अहिले त्यही महलबाट आफ्नो दैनिक कार्य चलाइरहेको छ। तर पनि सरकारी निकाय भने कारवाही गर्नुको साटो कसैले थाहा नपाइदिए हुन्थ्यो भन्दै बसिरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। आर्थिक वर्ष 2084-85 भित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको सरकारले विद्युत खरिद सम्झौता पीपीए को कोटामा पनि वृद्धि गरेको छ। सरकार पीपीएमा लचक भएपछि नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 5 महिनामै 52 आयोजनासँग पीपीए गरेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 5 महिनामा प्राधिकरणले विद्युत खरिद सम्झौता पीपीए गरेका 52 आयोजनाको जडित क्षमता 1051 मेगावाट छ। अहिले पीपीए भई लगानी जोहो गरेका 114 जलविद्युत आयोजना निर्माणाधीन छन्। 1000 मेगावाटका आयोजनाले त 1-1.5 वर्षमा नै उत्पादन दिन्छन्। कुन महिनामा कति पीपीए? साउन 16 आयोजना, भदौ 13 आयोजना, असोज 11 आयोजना, कार्तिक 3 आयोजना, मङ्सिर 9 आयोजना।
2581 मेगावाटका 118वटा जलविद्युत आयोजनाहरू पिपिए भए तापनि विभिन्न कारणले तिनीहरू फाइनेन्सियल क्लोजर हुन नसकेको, वित्तीय व्यवस्थापन नभएर त्यसको प्रतीक्षामा रहेको अवस्था छ। यसरी अहिले कुल हामीहरूले 5602 मेगावाटका पिपिए गरेका छौँ भनेर भनेदेखि यस चालु आर्थिक वर्षमा हामीहरूले पावर पर्चेज एग्रिमेन्टको प्रोसेसिङमा राखेका आयोजनाहरूको सङ्ख्या पनि 5600 मेगावाट करिब करिब रहेको छ।
प्राधिकरणले पछिल्लो समय पीपीए गरेका 52वटै आयोजना निजी क्षेत्रको हो। यस्तै 70 मेगावाट क्षमताका 12 आयोजनासँग पनि प्राधिकरण पीपीए को तयारीमा छ। टेक अर पेमा पीपीए गर्ने सरकारको निर्णयपछि निजी क्षेत्र पनि उत्साहित छ।
The 15,000 megawatts is definitely a realistic goal. It can be done. It's, again, has a lot to do with the planning and the scheduling of your construction projects. I know during monsoon season, it's tough, but in America, we don't stop work because it rains. Okay, I know there's some geographical challenges in some of the remote areas where these projects are being built, but it all comes down to planning, good access roads, good construction site development. Before you ever start working, develop the site to where it allows you to work even in inclement weather.
प्राधिकरणले गरेको पुनरावलोकन अनुसार 5250 मेगावाट क्षमतासम्म नदी प्रवाही र 4500 मेगावाटसम्मका अर्ध जलाशययुक्त प्रकृतिका आयोजनाको विद्युत खरिद सम्झौता पीपीए टेकर पेमै हुनेछ।
रन अफ the river प्रकृतिका जलविद्युत आयोजनाहरूलाई 5250 मेगावाट क्षमतासम्म र त्यसै गरेर चाहिँ पिकिङ रन अफ रिभर प्रकृतिका जलविद्युत आयोजनाहरूलाई 4500 मेगावाटसम्म र स्टोरेज प्रकृतिका जलविद्युत आयोजनाहरूलाई पनि रन अफ the रिभरको सीमा जत्तिकै अर्थात् 5250 मेगावाटसम्म टेक अर पे प्रावधानमा आधारित विद्युत खरिद बिक्री सम्झौता गर्ने भनेर निर्णय गरिसकेको छ।
निजी क्षेत्रका आयोजना कुन कुन चरणमा छन्? वित्तीय व्यवस्थापन भई निर्माणको चरणमा 2501 मेगावाट, वित्तीय व्यवस्थापनको चरणमा 2581 मेगावाट, निजी क्षेत्रका 76 आयोजनाबाट 520 मेगावाट विद्युत उत्पादन।
प्राधिकरणको केन्द्रीय प्रणालीमा 1 मेगावाट भन्दा माथिका 74 आयोजनाबाट 1003 मेगावाट र 1 मेगावाट भन्दा कमका 15 आयोजनाबाट 11.24 मेगावाट विद्युत जोडिएको छ। यही उत्साहलाई कायम राख्दै सरकारले निजी क्षेत्रलाई एकसाथ लिएर अघि बढ्ने हो भने 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको सरकारी लक्ष्य महत्वाकांक्षी हुँदैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाली सेनाले इन्सास र एसएलआर विस्थापन गरेर अमेरिकी सेनाले प्रयोग गर्दै आएको M16 rifle उपलब्ध प्रयोग गर्ने तयारी गरेको छ। करिब 15 वर्षपछि सेनाले एकैपटक M16 राइफलसहित अमेरिकाबाट ठूलो परिमाणमा सैन्य सामग्री किन्न लागेको हो। एक रिपोर्ट।
4 वर्षभित्र करिब 97,000 सेनाले प्रयोग गर्दै आएको इन्सास र एसएलआर राइफल विस्थापित गर्ने गरी सेनाले नयाँ हतियार खरिद गर्न लागेको छ। संगठनलाई समयानुकूल आधुनिकीकरण गर्दै लैजाने योजना बमोजिम नै M16 rifle किन्न लागि सेनाले जनाएको हो। अहिलेका हतियार दोस्रो युद्धकालीन भएकाले नयाँ किन्न लागि भनिए पनि सेनाले संख्याको भने किटान गरेको छैन। पहिलो चरणमा 10,000 थान किन्ने बताइएको छ।
कुनै पनि देशमा देशको आवश्यकता अनुसार सेनालाई मोडर्नाइजेसन, आधुनिकरण गर्दै लग्ने चाहिँ एउटा प्रक्रिया अनुसार हतियार पनि सोही किसिमको नयाँ नयाँ हतियारहरू अर्थात् इफेक्टिभ भन्छौँ नि, असरदार हतियारहरू चाहिँ किन्नु स्वाभाविकै हो यो। र यो चाहिँ कस्तो भनेदेखि नेपाली सेनाले किन्ने भन्दा पनि नेपाली सेनाको आवश्यकतालाई हेरेर सरकारले किन्ने हो।
यी हतियार G2G प्रक्रिया अन्तर्गत अमेरिकाबाट ल्याइनेछ। भारतले सैन्य सहायतामा स्पष्ट नीति नलिएपछि नेपालले तेस्रो मुलुकसँग G2G प्रक्रियाबाट हतियार खरिद गर्न लागेको हो। हतियार खरिदका लागि 6 अर्ब 90 करोड माथिको रकम खर्च हुनेछ। व्यक्तिगत भन्दै नखुलाइएको हतियारका लागि 3 अर्ब 45 करोड 4 लाख र M16 का लागि 2 अर्ब 19 करोड 41 लाख विनियोजन गरिएको हो। हतियार खरिद दुई देशको सरकारी स्तरमा टुङ्गो लाग्ने भएकाले सरकारले प्रक्रिया अगाडि बढाएको सेनाले जनाएको छ।
मोड अफ पेमेन्ट भन्छ नि, भुक्तानी दिँदाखेरि चाहिँ हाम्रो देशको आफ्नै चाहिँ सिस्टम प्रणाली हुन्छ। जस्तो हामीले चाहिँ पहिला सुरुमा दिन्छौँ, त्यसपछि बिचमा दिन्छौँ र फाइनल पेमेन्ट हुन्छ। तर उहाँहरूले चाहिँ त्यो 100% पेमेन्ट त्यो पहिला गर्नु भन्ने चाहिँ भएको कारणले केही रोकिएको मात्रै हो। होइन भने हतियार किन्ने प्रक्रिया मैले यहाँ भने नि यहाँलाई देशको आधुनिकरणको लागि, सेनाको आधुनिकरणको लागि, सेनाको आवश्यकता अनुसार सेनाले भन्दा पनि यो राष्ट्रले किन्ने हो।
2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार अपदस्थ गरेपछि भारत, अमेरिका लगायत मुलुकले नेपाललाई उपलब्ध गराउँदै आएको सैन्य सहायता रोक्का गरेका थिए। त्यसपछिका अस्थिर सरकार र खरिद प्रक्रियामा बिचौलियाको चलखेलपछि सेनाले अत्याधुनिक हतियार खरिद गरेको थिएन। क्यामेरामा कान्चु डंगोलका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।
कर्मचारी समायोजन अध्यादेशप्रति असन्तुष्ट जनाउँदै निजामती कर्मचारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। निजामती कर्मचारी समायोजन स्वैच्छिक बनाउनु पर्ने लगायत 6 बुँदे माग राखेर ज्ञापन पत्र बुझाएका हुन्। गृह मन्त्रालयका उपसचिव सहितको टोलीले मुख्य सचिव डाक्टर लोकदर्शन रेग्मीलाई ज्ञापन पत्र बुझाउन खोजे पनि सचिव रेशमीराज पाण्डेलाई पत्र बुझाएका थिए। ज्ञापन पत्रमा उनीहरूले समायोजनमा जान नचाहने कर्मचारीलाई पुल दरबन्दी कायम गर्न माग समेत गरेका छन्। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरू संघमा निश्चित मापदण्डको आधारमा सरुवा वा बढुवा हुन पाउने व्यवस्था गर्न उनीहरूको माग पनि छ।
यो धरना होइन, यो एउटा स्वतस्फूर्त रूपमा विभेद र बहिष्करणमा परेका जो कोही मुलुकमा जो कोही नागरिक होस् अथवा कर्मचारी होस्, जसले पनि स्वाभाविक ढङ्गले अन्याय र विभेदमा परेको वर्गले जहिले पनि दुःख पाएको छ। धरना भनेर तपाईँहरूले यसलाई धरना भन्नुहुन्छ भने पनि भन्नुहोस्, स्वतस्फूर्त विरोध भन्नुहुन्छ भने पनि भन्नुहोस्, यो चाहिँ एउटा कर्मचारीको व्यापक असन्तुष्टि हो।
ज्ञापन पत्र बुझाउँदै कर्मचारीहरूले माग सम्बोधन नभए आन्दोलन गर्ने घोषणा पनि गरेका छन्। यता स्थानीय तहका कर्मचारीहरूले पनि विभेद हुने गरी अध्यादेश ल्याएको भन्दै आन्दोलन गर्दै आएका छन्। अपराध अनुसन्धानमा प्रहरीबाट लापरवाही भएको जनगुनासो बढिरहेकै बेला प्रहरी नेतृत्वले भने स्रोत साधन अभावलाई दोष दिँदै आएको छ। पछिल्लो समय अपराधीले नयाँ तरिका र शैलीमा अपराध गर्ने गरेको जनाउँदै प्रहरीको अनुसन्धान प्रविधि मैत्री र स्रोत साधन नहुँदा सफल हुन नसकेको प्रहरीको गुनासो पनि छ। महानिरीक्षक सर्वेन्द्र खनालको सोही गुनासो आजको बाइट अफ the डेमा।
साधन स्रोतले चाहे त्यो टेक्नोलोजिकल एडभान्समेन्ट होस्, चाहे चाहिँ अरू भौतिक पूर्वाधारहरू होस्, त्यो सँगसँगै पनि अगाडि बढाउनु चाहिँ जरुरी छ। त्यो हाम्रो परिप्रेक्ष्यमा टड्कारो रूपमा आवश्यकताको रूपमा रहेको पनि हामीले सबैले अनुभूत गरेका छौँ। यस सन्दर्भ पनि कानुन कार्यान्वयन गर्ने सन्दर्भमा अथवा क्रिमिनल प्रोसिडिङ्सलाई अगाडि बढाउने सन्दर्भमा यो कुरालाई पनि हेर्नुपर्नेछ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। वीर अस्पताल र ट्रमा सेन्टरको सिटी स्क्यान बिग्रदा बिरामी मारमा परेका छन्। वीरको बिग्रदा ट्रमा र ट्रमाको बिग्रदा वीरमा भिड लाग्थ्यो। अहिले दुवै अस्पतालको सिटी स्क्यान बिग्रिएकाले बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल जान बाध्य छन्। एक रिपोर्ट।
वीर अस्पतालमा दैनिक आउने 2500 देखि 3000 बिरामी मध्ये 40%लाई अल्ट्रासाउन्ड र 8 देखि 10%लाई सिटी स्क्यान, एमआरआई र एक्सरेको आवश्यकता पर्छ। तर वीरको सिटी स्क्यान 9 दिनदेखि बिग्रिएको छ। 14 लाख इमेजेस निकालिसकेको वीरको यो सिटी स्क्यानको ट्युब बिग्रिएको छ र ट्युब परिवर्तन गर्न 1 करोड खर्च लाग्छ। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र वीर अस्पतालमा पदाधिकारी नभएकोले बजेट निकासा हुने अवस्था छैन। पैसा भए पनि सरकारी प्रक्रिया पूरा गरेर मर्मत गर्न समय लाग्ने भन्दै अहिले विद्युत भार धेरै पर्ने भनेर थन्क्याइएको अर्को सिटी स्क्यान मेसिन जोड्ने तयारी छ।
14 लाख स्लाइस इमेज निकाल्नु भनेको नर्मली 16 स्लाइस सिटी स्क्यानले 5-6 लाखसम्म गर्छ होइन। यसले 14 लाख गरेको राम्रो गरे हो, किनभने हामीले राम्रो मेन्टेन गरेर गरिरहेको थियौँ होइन। अहिले एक्कासी के भयो भने लोड पऱ्यो सिटी स्क्यानमा। ट्रमाको सिटी स्क्यान बिग्रिएको थियो, त्यो लोड यता आउँदाखेरि त्यसको ट्युब चाहिँ खराबी भयो क्या। सिटी स्क्यान जसले एक्सरे फाल्छ त्यही ट्युब खराबी भयो, त्यसले गर्दा बिग्रिएको र यसको मर्मत गर्न पनि गाह्रो छ। चाँडै मर्मत हुँदै गर्न सजिलो छैन, किनभने कस्ट धेरै पर्छ ट्युबको। अनि त्यही भएर हामीले चाहिँ अर्को सिटी स्क्यान ल्याएको छौँ, 128 स्लाइसको सिटी स्क्यान। हामी त्यो जडानको प्रोसेसमा छौँ, सधैँ यो हप्ताभित्र हामी जडान गर्छौँ।
वीरको बिग्रँदा ट्रमा र ट्रमाको बिग्रँदा वीरमा लोड पर्थ्यो, तर अहिले दुवैतिर सिटी स्क्यान बिग्रिएकोले लोड बिरामीलाई परेको छ, किनकि उनीहरू निजी अस्पतालमा जानुपर्ने बाध्यता छ। वीरमा 2200 रुपैयाँमा हुने सिटी स्क्यानका लागि निजी अस्पतालमा 10,000 भन्दा बढी तिर्नुपर्छ। पछिल्लो वर्ष वीर अस्पतालमा नयाँ नयाँ उपकरण भित्राइए पनि बिरामीको भारलाई धान्ने क्षमता भने नरहेको बताइन्छ।
धेरै उपकरणहरू चेन्ज भइसकेका छन्। अब पुरानो उपकरण छ वीर अस्पतालमा भनेर बिरामीले तर्सिनु पर्ने अथवा पिपुलले त्यसबाट हो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। जहाँसम्म उपकरणको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि सबै एक एक जोर छन्। सबै कुरामा हेर्नु पनि एउटा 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 एउटामा, जस्तो कि हामी कहाँ सिटी स्क्यान एउटा छ, अहिले बिग्रेको छ। अब सानो मर्मत गर्न पनि केही समय लाग्छ, त्यो समय लाग्नेछ, बिरामी त डिस्टर्बेन्स भयो भने अर्को कुरो बिरामीको चाप छ। यति सानो देशमा, यति थोरै जनसङ्ख्या भएको देशमा हामी कहाँ एक दिनमा 2500 देखि 3000 बिरामी आउँछ।
सरकारीमा भन्दा अगाडि भित्राइएको निजी अस्पतालमा उपकरण बिग्रिएको खासै सुनिँदैन, तर सरकारीमा नयाँ होस् वा पुरानो, साना होस् या ठूलो, उपकरण महिनै पछि बिग्रन्छन्। नयाँ किन्दा वा मर्मत गर्दा पाइने कमिसनले पनि सरकारी अस्पतालका उपकरण धेरै बिग्रनुमा नियतलाई समेत दोष दिने गरिएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
चित्त बुझ्दो नतिजा नआएको भन्दै गण्डकी प्रदेशका विद्यार्थी आन्दोलित छन्। परीक्षाफल प्रकाशनमा त्रुटि रहेको भन्दै कक्षा 11 का विज्ञान संकायका झण्डै 3000 विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। तर रिले अनसन सुरु गरेको 10 दिन बित्दा पनि उच्च माध्यमिक शिक्षा परिषदले निकास दिन सकेको छैन। एक रिपोर्ट।
चित्त बुझ्दो नतिजा नआएको भन्दै राष्ट्रिय परीक्षा बोर्डको कार्यालय अगाडि नाराबाजी सहित 10 दिनदेखि रिले अनसनमा छन् विद्यार्थी। विद्यार्थीलाई शिक्षक र अभिभावकले पनि साथ दिएका छन्। परीक्षा दिएका 2739 विद्यार्थी नै परीक्षा फलप्रति सन्तुष्ट छैनन्। यिनीहरूको दाबी अनुसार कास्कीका सबै विद्यालयको परीक्षा फलमा गम्भीर त्रुटि छ।
आज रिजल्ट आएको लगभग 2-2.5 महिना हुन लागिसकेको छ। त्यतिखेरसम्म पनि के गरेर बसेको छ, कसो कसो गरेको छ, छानबिन समिति गठन गरेको थियो अनि स्याम्पलिङ गरेर पेपर हेरेको थियो। त्रुटि हुँदा हुँदा पनि अब आफ्नो पद जोगाउनको लागि चाहिँ सरहरूले चाहिँ माथिपट्टिकै स्पेसली राष्ट्रिय परीक्षा बोर्ड र शिक्षा मन्त्रालयकै प्रमुख व्यक्तित्वहरूले चाहिँ आफ्नो पद र कुर्सी जोगाउनको लागि हामीलाई चाहिँ अनसनसम्म पार्न बाध्य पार्नु भयो।
परीक्षा राम्रो भए पनि बोर्डको गल्तीले भविष्य अन्धकार हुँदै गएको भन्दै विद्यार्थी चिन्तित छन्। यस्तै अघिल्लो वर्ष करिब 100% विद्यार्थी पास गराएका विद्यालयको यस वर्षको नतिजाले शिक्षकलाई समेत निराश बनाएको छ। सबै विद्यार्थीले रिटोटलिङका लागि करिब 35 लाख खर्चिए, तर रिटोटलिङमा हचुवाको भरमा केही विद्यार्थीको अङ्क थपेर पठाइएको अभिभावकको भनाइ छ।
हामीलाई अरू केही चाहिँदैन, तर त्यो लेखेको बच्चाले जति लेखेको छ त्यसको मार्क्स नदिने टिचर को हो यहाँ लिएर आउनुहोस्। त्यो विज्ञ को हो?
त्यो विज्ञले सिफारिस गरेको किताब हामीले पढ्नै पर्छ भन्ने छैन।
त्यो नानीलाई, त्यो बाबुलाई तैँले लेखेको भएन नि बाबु, यसरी होइन नि भन्ने को हो त्यो?
हाम्रो टिचरहरूले पढाएको भएन भने सबै शैक्षिक संस्था बन्द गरिदिनुहोस्, किताब पढाउला।
त्यो विज्ञ चाहियो यहाँ, अरू कुरा छैन। हामीलाई अरू केही चाहिएको छैन, हामी तोडफोड पनि गर्दैनौँ, हामी केही गर्दैनौँ, हामी राज्यलाई सपोर्ट गर्छौँ, तर अन्यायमा परेकाले न्याय पाउनुपर्छ।
उच्च माध्यमिक शिक्षा परिषदले पुस 2 गते विज्ञ टोली गठन गरेर 6 विद्यार्थीको नतिजा रिटोटलिङ गर्दा एकजनाकोमा त्रुटि देखियो। अभिभावक बनेर रिटोटलिङमा सहभागी शिक्षक उत्तर पुस्तिका परीक्षणमा त्रुटि देखिएको र विज्ञ बनेर आएकाले विद्यार्थीलाई चित्त बुझाउन नसकेको दावी गर्छन्।
अन्य शिक्षकहरूले निकालेको किताबको आधारमा पढेका विद्यार्थीहरूको रिजल्ट डी, डी प्लस, ई चाहिँ निकालिएको। यो उनीहरूले आफ्नो स्वार्थका लागि गरे, आफ्नो के स्वार्थका लागि गरे त भन्दाखेरि आफूले निकालेको किताब बिक्री भएन। आफूले निकालेको किताब बिक्री गराउनको लागि उनीहरूले यो यस्तो हत्कण्डा अपनाएका हुन्। त्यो हत्कण्डाको हामीले पर्दाफास गरेरै छाड्छौँ। उनीहरूलाई कठघरामा उभ्याउने हो, विद्यार्थीहरूलाई कुनै पनि हालतमा न्याय दिएरै छाड्छौँ र लागि पर्ने हो।
विद्यालय, विद्यार्थी र अभिभावकले ज्ञापन पत्र मार्फत प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, गण्डकी प्रदेश सरकार लगायतलाई समस्या समाधानमा ध्यानाकर्षण गराएका छन्, तर कतैबाट सुनुवाई नभएको उनीहरूको गुनासो छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कैलालीको पूर्वी दक्षिणी भेग स्थित कैलाली गाउँपालिका 3 शिवरत्नपुरका 76 घर परिवारका जग्गाधनी 40 वर्षदेखि लाल पूर्जा विहीन छन्। बस्दै र खेती गर्दै आएको जमिन आफ्नो हो भन्ने लाल पूर्जा नपाउँदा उनीहरू सरकारी सेवाबाट पनि वञ्चित हुँदै आएका छन्। एक रिपोर्ट।
2035 सालमा कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 3 शिवरत्नपुर गाउँमा यो बस्ती बसेको थियो। तर बस्ती बसेको 40 वर्ष भइसक्दा पनि लालपूर्जा नहुँदा जमिनमा अपनत्व महसुस गर्न पाएका छैनन्। खेती गर्दै आएको जमिनको लालपूर्जा समेत नहुँदा सरकारले विभिन्न क्षेत्रमा दिँदै आएको अनुदान, ऋण सहयोगबाट पनि वञ्चित छन्। यसअघि लालपूर्जा दिने भन्दै नाप, नक्सा, कित्ताकाट लगायतका काम नभएको भने होइन। लालपूर्जाकै लागि भन्दै स्थानीयहरूबाट 10 वर्षको एकमुष्ट राजस्व समेत उठाइएको थियो। तर सुकुम्बासी आयोग, बसोबास आयोग लगायतका निकायमा धाउँदा पनि उनीहरूले लाल पूर्जा पाउन सकेका छैनन्।
लाल पूर्जा नभएपछि त समस्या धेरै नै हुन्छ। जस्तै हामीले अब उता काम गर्न जानु पर्यो भने बैङ्कको काम, हामीलाई केही ऋण चाहियो भने पनि ऋण अब धरौटी राख्नु पर्यो भने तपाईँको लाल पूर्जा खै भन्ने गर्दछ।
भोट माग्न आउने बेला टुनी भने के हामी लाल पूर्जा दिलाउँछौँ, यस्तो सुविधा गराउँछौँ, त्यस्तो सुविधा गराउँछौँ, र अहिलेसम्म के पनि गरेका छैन।
यता लाल पूर्जा दिलाउने भन्दै चुनावमा भोट मागेर विजयी बनेका जनप्रतिनिधिले भने लाल पूर्जाका लागि प्रयास गरिरहेको बताउँदै आएका छन्। प्रदेश सरकारले भूमि सम्बन्धी ऐन नबनाउँदा लाल पूर्जा वितरण गर्नमा अडचन भइरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। भारतीय सीमा क्षेत्रमा बसोबास गरेका नेपाली नागरिकले लाल पूर्जा नहुँदा नेपालको नागरिक भएको महसुस गर्न सकेका छैनन्। 40 वर्षदेखि एउटै आशमा बसेका उनीहरूलाई राज्यले प्रदान गर्ने सेवामा पहुँच पुर्याएर नेपाली नागरिकको अनुभूति दिलाउन सक्नुपर्छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
अब 24 बिजनेस।
चालु आर्थिक वर्षको 5 महिनाको अवस्थालाई हेर्दा बैंकहरूले 26 खर्ब 53 अर्ब रुपैयाँ लगानी गरेका छन्। भदौ महिनासम्मको तथ्याङ्कमा 24 खर्ब 97 अर्ब लगानी गरेको देखिन्छ। पछिल्लो 3 महिनामा बैंकहरूले 1 खर्ब 56 अर्ब रुपैयाँ लगानी गरेका छन्।
अहिलेसम्मको अवस्था हेर्दा बैंकहरूले सबैभन्दा बढी कर्जा अनुत्पादक क्षेत्रमा गरेको देखिन्छ। वस्तुगततर्फ घर जग्गामा 1 खर्ब 48 अर्ब, सवारी साधनमा 1 खर्ब 76 अर्ब, सेयरमा 39 अर्ब, वर्किङ क्यापिटलमा 5 खर्ब 66 अर्ब, ओभरड्राफ्टमा 4 खर्ब 27 अर्ब। क्षेत्रगततर्फ कृषि तथा वनमा 1 खर्ब 34 अर्ब, कृषि र वन बेभरेजमा 4 खर्ब 69 अर्ब, होटलमा 1 खर्ब 2 अर्ब, पूर्वाधारमा 2 खर्ब 77 अर्ब, थोक तथा खुद्रामा 5 खर्ब 70 अर्ब। यो तथ्याङ्कबाट बैंकहरूबाट प्रवाह भएको ठूलो अंश उपभोग्य क्षेत्रमा लगानी भएको देखिन्छ। यसले मुलुकको अर्थतन्त्रमा दीर्घकालमा नकारात्मक असर पारेको हुन्छ। अहिले बैंकहरू निक्षेप वृद्धि नगरी कर्जा लगानी गर्न सक्ने अवस्थामा छैनन्, तर निक्षेप वृद्धि गर्न एक आपसमा भएको निक्षेप तानातान गर्ने खेलमा बैंकहरू छन्, जसले गर्दा ब्याजदर 13% सम्म पुगेको छ। यसले बैंकको व्यवसाय नै धरापमा पर्ने देखाउँछ। निक्षेपकर्ताको रकम पनि जोखिममा पर्न सक्छ। टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराईको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। चितवनलाई पराजित गर्दै भैरहवा एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा चितवनलाई 4 विकेटले पराजित गर्दै भैरहवाले क्वालिफायरमा स्थान बनाएको हो। चितवनले दिएको 140 रनको लक्ष्य भैरहवाले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको चितवनले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 139 रन जोडेको थियो। अब भैरहवाले फाइनल प्रवेशका लागि भोलि हुने दोस्रो क्वालिफायरमा काठमाडौँ किङ्स इलेभेनसँग खेल्नेछ। पराजयसँगै चितवन भने प्रतियोगिताबाट बाहिरिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारले आर्मीसँग र ब्रिगेड बोयजले पुलिससँग अङ्क बाँडेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलिसले ब्रिगेड बोयजसँग अङ्क बाँड्न सफल भएको हो। खेलको 5औं मिनेटमा नै गोल गर्दै ब्रिगेडले अग्रता बनाएको थियो। पहिलो हाफमा एक गोलले पछि परेको पुलिसले 75औं मिनेटमा खेल बराबरीमा पुर्यायो। उसका लागि हेम तामाङको पासमा अभिषेक रिजालले गोल गरे। खेल बराबरी भएको अवस्थामा 77औं मिनेटमा ब्रिगेड बोयजका गोलकिपरले गरेको गम्भीर गल्तीको फाइदा पुलिसले उठाउन सकेन। यस्तै आजै भएको दोस्रो खेलमा 3 स्टारले आर्मीसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलको अन्तिम मिनेटमा गोल गर्दै आर्मीले 3 स्टारसँग अङ्क खोज्न सफल भयो। फरवार्ड जर्ज प्रिन्स कार्कीले दोस्रो हाफको इन्जुरी समयमा प्राप्त फ्रीकिकलाई गोलमा परिणत गरे। बराबरीसँगै 3 स्टारको उपाधि होड कमजोर बनेको छ। तेस्रो स्थानमा रहेको 3 स्टार शीर्ष स्थानको मनाङभन्दा 5 अङ्कले पछाडि छ। 3 स्टारको 9 खेलबाट 22 अङ्क भएको छ। चौथो स्थानको आर्मीले समेत 18 अङ्क जोडेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गठन गरेको विद्यालयको सुरक्षा सम्बन्धी विज्ञको अध्ययन टोलीले विद्यालयका कर्मचारीलाई हात हतियार राख्न दिन सिफारिस गरेको छ। गत फेब्रुअरीमा पार्कल्यान्ड फ्लोरिडामा पूर्व विद्यार्थीले गोली प्रहार गरेर 17 जनाको हत्या भएपछि गठन गरिएको टोलीले मंगलबार यस्तो सिफारिस गरेको हो। सिफारिसमा पूर्व सैनिकलाई सुरक्षार्थ राख्ने तथा ओबामा प्रशासनले ल्याएको हतियार राख्ने सम्बन्धी निर्देशिका खारेज गर्ने सुझाव पनि दिइएको छ। यता शिक्षा सचिव बेट्सी डेभोसको नेतृत्वमा गठन भएको समितिले बन्दुक राख्न पाउने उमेरको हद बढाउनु पर्ने मागलाई अस्वीकार गरेको छ। 180 पृष्ठ लामो उक्त प्रतिवेदनमा शिक्षकहरूलाई हिंसा नियन्त्रणका लागि तत्कालै गर्नुपर्ने र प्रभावकारी कामका बारेमा सिकाउन पनि सिफारिस गरिएको छ। एउटा 7 वर्षको बच्चाले कति पैसा कमाउँछ? झट्ट सुन्दा यो प्रश्न मजाक जस्तो लाग्न पनि सक्छ। यो उमेरका बालकले कमाउने होइन, बरु उल्टै आमा बाबुको पैसा खर्च गराउँछन्। तर अमेरिकाका रियान नाम गरेका 7 वर्षीय बालकको वार्षिक कमाई करोड डलर नाग्छ। पत्याउनु भएन? यो हेर्नुहोस्। यस्ता बच्चा पनि छन् जसले 7 वर्षको उमेरमै वार्षिक 3 अर्ब रुपैयाँ भन्दा धेरै कमाई गर्छन्। अमेरिकाका रियान नामका यी बालक हरेक हप्ता युट्युबमा केटाकेटीले खेलाउने खेलौनाको समीक्षा गर्दछन्। उनका यिनै युट्युब भिडियो मार्फत दैनिक लाखौं कमाई हुन्छ। रियानले गत वर्ष 1 करोड 10 लाख डलर कमाए। यो वर्ष कमाई बढेर 2 करोड 20 लाख पुगेको छ, जुन झण्डै 3 अर्ब रुपैयाँ हो। रियान टोयज रिभ्यू नामक युट्युब च्यानल उनीहरूले चलाउँछन्। उनका भिडियो करोडौंले हेर्छन् र तिनै युट्युब भिडियो मार्फत रियान दर्शकलाई खेलौनाको दुनियाँमा लग्छन्। सन् 2017मा फोर्ब्स म्यागजिनले उनलाई विश्वमा सबैभन्दा धेरै कमाउने युट्युब सेलिब्रेटीको सूचीमा पनि राखेको थियो। सन् 2015को मार्चबाट उनको युट्युब च्यानल सुरु भएकोमा अहिलेसम्म त्यसमा 16 अर्ब भन्दा धेरै भ्युज पुगिसकेको छ। रियानकी आमाले एक अन्तर्वार्तामा रियान 3 वर्षको हुँदादेखि नै युट्युब च्यानल खेल्ने सोचमा थिए र रियान सानै उमेरबाट खेलौनाको रिभ्यूवाला टिभी च्यानल निकै हेर्ने गरेको उनकी आमाले बताएकी थिइन्। रियानको एउटा भिडियो 93 करोड भन्दा धेरै पटक हेरिसकिएको छ। अहिले उनको च्यानललाई 1 करोड 73 लाख भन्दा धेरैले सब्सक्राइब पनि गरिसकेका छन्। एजेन्सीको सहयोगमा रचना पौडेलको रिपोर्ट। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ने क पा मा प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीसम्मको दोहोरो जिम्मेवारी हटाउन माग, परिणाम नदिने मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने मन्त्रीले गरे सरकारको बचाव।
आगामी कार्ययोजनाबारे आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ।
काठमाडौँको चक्रपथ परिक्रमा गर्ने मोनोरेलको डीपीआर चिनिया कम्पनीले आफ्नै खर्चमा बनाउने, फटाफट काम भए 4 वर्षमै रेल।
ट्राफिक जामको समस्या छ, पोल्युसनको समस्या छ, त्यो समाधान गर्नको लागि यो एउटा।
नेपाल विद्युत प्राधिकरणले 5 महिनामै गर्यो 52 आयोजनासँग पिपिए, 114 जलविद्युत आयोजना निर्माणाधीन।
कुल हामीहरूले 5602 मेगावाटका पिपिए गरेका छौँ।
वीर र ट्रमाको सिटी स्क्यान बिग्रदा बिरामी निजीमा जान बाध्य, बनाउन झण्डै 1 करोड लाग्ने, पदाधिकारी नहुँदा निकासामा समस्या।
सबै कुरामा हेर्नु भने एउटा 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 एउटामा, जस्तो कि हामी कहाँ सिटी स्क्यान एउटा छ, अहिले बिग्रेको छ।
विज्ञान संकायको परीक्षा नतिजामा चित्त नबुझेपछि कास्कीका 3000 विद्यार्थी आन्दोलित। अभिभावक र विद्यार्थी 10 दिनदेखि रिले अनसनमा।
रिजल्ट आएको लगभग 2-2.5 महिना हुन लागिसकेको छ, त्यतिखेरसम्म पनि के गरेर बसेको छ।
र चितवनलाई पराजित गर्दै भैरहवा इपिएलको क्वालिफायरमा फाइनल प्रवेशका लागि काठमाडौँसँग खेल्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।